यत्रो बोडी छ मेरो फेरि हातमा, त्यही भएर केटाहरू ठहरै पर्ने थाहा छैन। यो ढुङ्गा बोकेको।
दुब्लो पातलो भएर ढुङ्गै बोकेर हिँड्नुपर्छ,
हजुर ढुङ्गा बोक्नु पर्यो नि त साथीहरूले भनेपछि।
नत्र हावाले उडाउँछ।
साथीहरूले भन्छ हजुर हावाले उडाउँछ तिम्रो ढुङ्गा, हावाले उडाउँछ बहिनी तिमीलाई भन्छन्। अनि त्यही भएर यो ढुङ्गा बोकेर हिँडेको क्या म।
बिहे चाहिँ कहिले गरिदिने?
40 पुगेपछि।
40 वर्ष पुगेपछि?
होइन होइन, 35 केजी छु म, 40 पुगेपछि।
40 किलो पुगेपछि बिहे गर्नुहुन्छ।
हजुर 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 35 किलो छु।
अहिले 35 किलो हुनुहुन्छ। अग्लो कति फुट हुनुहुन्छ?
अग्लो त म अग्लै छु नि त, हजुरभन्दा पनि झन् अग्लो म छु।
म भन्दा नि केटाहरूले के भन्छन्? माया गर्छु भन्छन् साँच्चीकै?
हजुर साँच्चीकै हो के, मैले भन्छु नि त म बालै दिँदैन भन्छु।
अनि के भन्नुहुन्छ तपाईँले? किन नि?
त्यस्तै नि त, त्यस्तै मैले मन पराउँदैन नि त, त्यही भएर।
हो, तपाईँको ज्यान देखेर डराउँछन् क्या हो?
हजुर मेरो शरीर देखेर डराउँछन्, मेरो बोडी छ त यत्रो हातमा देख्नु न, झन् त्यो देखेर झन् ढल्छन् ढल्छन्, मेरो बोडी देखेर झन् ढल्छन्।
आमै फलाम जस्तै रहेछ नि। केटाहरू ढल्छन् तपाईँलाई देखेर कि त्यो बडी जिउ देखेर ढलेका छन् अहिलेसम्म?
हजुर ढल्छन्, बोडी देखेर ढलेको छन् नि त,
ढाल्नु भएको छ केटाहरूलाई?
ढालिसकेको छु।
हो।
हजुर
जिन्दगीमा के भन्ने विचार गर्नु भएको छ?
म जिन्दगीमा पुरुष बन्ने सोच छ मेरो।
पुलिस बन्ने, नेपाल प्रहरी बन्नुहुन्छ पक्का?
हजुर बन्छु म पक्का।
ठुल्दाई हुन् कि अग्लो त बराबर हुनुहुन्छ त राई समालसँग।
होइन छैन छैन, कहाँ अग्लो हुने, म अलि होचो भइरहेको छु मान्छेसँग।
हो र?
हो नि त,
ए ठुल्दाई भन्नुहुन्छ कि?
पाक्का हुन्छ त्यस्तो। अनि हजुरले भनेपछि पड्काउनु पर्ने त।
बहिनी नमस्ते।
नमस्ते साथीहरू सबैजनालाई नमस्ते, हजुरले पनि नमस्ते।
अब तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो नाम सुनिता भट्टराई हो।
सुनिता भट्टराई हुनुहुन्छ। कति वर्ष हुनुभयो?
हजुर म त 20 वर्ष भएँ।
20 वर्ष भइसक्नुभयो।
हजुर
हामी कति अग्लो हुनुहुन्छ नि?
म त अग्लै छु, माथिसम्म छु।
माथिसम्म हुनुहुन्छ।
हजुर
म भन्दा नि अग्लो हुनुहुन्छ?
म त हजुरभन्दा पनि झन् अग्लो छु।
म भन्दा नि अग्लो है।
हजुर
तपाईँ र म नाप्यौँ त त्यसो भए?
नाप्नु पर्दैन, मै अग्लो छु।
अग्लो हुनुहुन्छ होइन?
हजुर
अनि कति किलो हुनुहुन्छ हजुर?
किलो त म भनिदिन्छु है त, होइन 35 किलो जति छु।
कि धार्ने बिस्युली? 35 किलो जति हुनुहुन्छ।
हजुर हजुर 20 वर्ष पुगेँ।
20 वर्ष भइसक्नु भएछ नि। के गर्दै हुनुहुन्छ अहिले तपाईँ चाहिँ?
अहिले म घरमा बस्ने अनि घरायसी कामहरू गर्ने अनि त्यस्तै हो।
हो र?
हजुर ए मेरो बाबा बाहिर हुनुहुन्छ
अनि बाबा मम्मी घरमै हुनुहुन्छ? बाहिर कहाँ हुनुहुन्छ नि?
इन्डिया, अनि मेरो मम्मी फेरि घरमै हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ? घरमै हुनुहुन्छ।
हजुर
यदि बाबाले हेर्दै हुनुहुन्छ भने बाबालाई के भन्ने त अनि?
अब बाबाले हेरिदिनु होला भन्छु।
सन्देश दिनु न, बाबाले पक्कै पनि भारतबाट हेर्दै हुनुहुन्छ कि तपाईँलाई।
ए
सम्झना पठाउनुहोस् न बाबालाई।
हेर्नु बाबा, मेरो यतातिर इन्टरभ्यू ल्याएको हेरिदिनु होला बाबा, राम्रो लाग्छ कि कस्तो लाग्छ भनिदिनु होला बाबा भन्न चाहन्छु।
बाबाले पक्कै पनि यति बेला हेर्दै हुनुहुन्छ, खुसी हुनुभएको छ नि।
हजुर हजुर घरमा मेरो, हामी त घरमा त सब भनिदिनु परिवार,
घरमा को को हुनुहुन्छ? भनिदिनुहोस् त ल।
मेरो मम्मी, मेरो बाबा, मेरो दिदी अनि मेरो भतिजो अनि मेरो हजुरबुवा अनि म अनि मेरो भाइ।
ए भनेपछि तपाईँको बिहे भएको छ कि छैन नि?
भएको छैन।
ला बिहे किन नगर्नु भएको त?
अनि यताले बिहे गरेर हुन्छ त, अब पछि हुन्छ नि त सोचेर।
कहिले गर्ने नि फेरि? सोचेर पो।
हजुर
सुनिताको बिहे हुन लाग्छ भन्ने हल्ला छ नि बाहिर।
होइन होइन झुट होला, होइन हजुर ठगेको ठगेको।
हो र? होइन होइन। अनि वरिपरि हिँड्ने बेला सँगसाथीहरूले के भन्छन् तपाईँलाई?
के भन्ने, सुन्दा त यस्तो उस्तो अब राम्रो छन् अनि यस्तो छ उस्तो छन् सब भन्नुहुन्छ कि।
हो र? अब तपाईँ 20 वर्षको उमेरमा 35 किलो हुनुहुन्छ होइन? तपाईँ जस्तै दुब्लो पातलो थुप्रै मान्छे छन् होला के?
हजुर हजुर
कम्पिटिसन गरायो भने बाजी मार्नुहुन्छ?
हजुर म दुलो पातो प्रतिष्ठामा म अझै उ छु, म जित्न सक्छु यस्तो छु म फेरि।
होइन होला?
हो हो
तपाईँभन्दा दुब्लो अरू कोही पनि छ कि?
दुलो प्रतिष्ठामा म नै हो।
फर्स्ट त तपाईँ नै हो, पक्का हो, जित्नुहुन्छ।
हजुर हजुर पक्का। हजुर
अनि केटा साथी कतिको छन् नि तपाईँको?
मेरो केटा साथी त अब लाइफमा हो के र, टिचर लाइफमा हो के र, अब त्यस्तो यतातिर लाइफमा नभए बेला अब छैनन्, लाइफमा चाहिँ हुनुहुन्छ साथीहरू।
हो र? फेसबुक चलाउनुहुन्छ?
फेसबुकमा चलाउँछु नि त।
हो र? केटा साथीहरूले के भन्छन् नि?
अब के भनिदिनु मैले हजुरलाई, केही भन्दैनन् केटा साथीहरूलाई, म बालै दिँदैन भन्छु।
बालै दिनुहुन्न?
हजुर मेरो बोडी देखेर ठहरै पर्छ नि त नि, त्यही भएर नि त।
किन नि फेरि त्यसरी? आमामा केटाहरू तपाईँको यो बडी स्टिल बडी देखेर ठहरै हुन्छन्।
हजुर त्यही भएर।
देखाइदिनुहोस् एकपटक, यो बडी देखाइदिनुहोस् त।
हेर्नु है यत्रो बोडी छ मेरो फेरि हातमा, त्यही भएर केटाहरू ठहरै पर्ने थाहा छैन हजुरलाई।
आमामा तपाईँलाई देखेर केटाहरू ठहरै हुन्छन् भने बिहे त गर्नु पर्ला नि जिन्दगीमा।
हो नि त, बिहे त गर्ने हो तर अहिले गर्ने होइन, अब सोच्नुपर्छ।
कहिले गर्ने त फेरि?
कतै बनाउनु भएको छ कि?
त्यस्तो बनाएको छैन।
हो?
हजुर।
टिकटक नाम के छ तपाईँको?
टिकटकको अहिले नाम सुनिता भट्टराई, अनि लास्टमा 8281 281।
हो, टिकटकमा खुब गेम खेल्नुहुन्छ नि?
हजुर। म त लाइफमा त बस्ने हो,
पैसा कमाउँछ नि टिकटकबाट, हो?
पैसा त त्यस्तो कमाएको छैन।
अनि सबैभन्दा बढी माया कसले गर्छ, बाबाले कि मम्मीले?
होइन, बाबा मम्मी सबले गर्नुहुन्छ।
सबले गर्नुहुन्छ। पढाइ कहाँसम्म पुग्यो तपाईँको?
पढाइ त मेरो 11सम्म पुग्यो।
11 पढ्दै हुनुहुन्छ?
नै म पढ्न छोडिदियो।
छोड्नुभयो?
हजुर।
किन छोड्नुभयो नि पढाइ चाहिँ?
बिचमा बिरामी भएको र अनि त्यही भएर अब त्यो सोच्नुपर्छ।
फेरि पढ्ने कि नपढ्ने?
हजुर।
के खाएपछि मोटाइन्छ होला जस्तो लाग्छ चाहिँ जिउ चाहिँ?
अब हुन्छ नि त, अब अन्डाहरू खायो भने मोटाइन्छ होला, माछा मासु खायो भने मोटाइन्छ होला, त्यही हो।
खानु भएको छ?
खान्छु नि त म।
किन मोटाउनु भएन त नि?
अब खै त्यो थाहा भएन।
कतै दुब्ली छस् भनेर केटाहरूले हेला गर्छन् साथीहरूले, केटी साथीहरूले
नै गर्दैनन्, नै गर्दैनन्।
गर्छन् होला भने? पक्का हो?
हजुर।
ए, घरमा के के काम गर्नुहुन्छ नि?
घरमा त वन जाने, दाउरा घाँस गर्ने, भाँडा मिच्ने, अनि चुलो कुसा गर्ने, अनि बराल्ने सब गर्छु।
सबै गर्नुहुन्छ है?
हजुर।
तपाईँले सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
सबैले गर्छु म त।
गर्दैछौँ, तपाईँले गीत गाउनुपर्छ रे।
गाउन आउँदैन त।
गीत त गाउनुहुन्छ भन्छन् नि, एउटा गीत गाउनुहोस् त।
होइन होइन, गाउँदैन। नगाउने कि आउँदैन,
नाच्नुहोस् त्यसो भए।
कहाँ नाच्ने हुन्छ फेरि?
नाच्नुहुन्छ अरे के?
खै के गर्ने अब।
राजेश हमाल चिन्नुहुन्छ?
म चिन्छु नि त, हिरो हो नि त राजसमाल त।
कसको हिरो भने?
हिरो हिरो फिल्मको, फिल्ममा खेल्ने हिरो।
कसको हिरो के? हो र?
हजुर।
के नाता पर्छ तपाईँको?
नाता केही पर्दैन।
ठुल्दाई हुन् कि?
होइन,
अग्लो त बराबर हुनुहुन्छ त राजेश हमालसँग।
छैन त, कहाँ अग्लो हुने, म अलि होचो भइए राजसमालसँग।
हो र?
हो नि त,
ए, ठुल्दाई भन्नुहुन्छ कि
पाक्का आउँछ त्यस्तो।
के भन्नुहुन्छ त नि?
म त्यस्तो भन्दैन, राजेश हमाल भन्छु मैले।
राजेश हमाल दाई भन्नुहुन्छ?
हजुर हजुर।
ठुल्दाई तपाईँको ठुल्दाई हो राजेश हमाल?
होइन नि त,
अरे
कहाँ हुने हुन्छ के?
हो र?
हजुर।
होला भन्छन् के र यहाँ थुप्रैले हाइट मिल्छ भन्छन्।
पाक पाक होइन,
अब त्यसो भए एउटा गीत गाउनुहोस् के?
मलाई आउँदैन के?
आउँछ रे त नि, मम्मीले भन्नुहुन्छ अघि छोरीले घरमा गाउँछिन् भनेर।
होइन, मेरो मम्मीले भन्नु भएन,
हो, सुनिरहेको छु मैले।
भन्नु भएन।
हो के भने के?
होइन,
एउटा कथा भन्नुहोस् त त्यसो भए।
म कथा पनि आउँदैन, अब के पनि आउँदैन कि मलाई त।
के आउँछ त हजुरलाई? अलि अग्लो हुनुहोस् त्यसो भए।
कसरी यस्तो उठेर अग्लो हुने?
अलि होचो भन्नुहोस् है।
कहाँ होचो पनि कहाँ बन्ने म? अब म के होचो र अग्लो बन्ने, म के हो र होचो र अग्लो गरिरहने?
तपाईँको बडी कति ठुलो छ देखाइदिनुहोस् न दर्शकहरूलाई।
मेरो बोडी यत्रो छ है।
हामी तपाईँ लाउरे भन्नुहुन्छ क्या हो?
लाउरे त कहाँ बन्ने हुन्छ, बन्दैन होला।
पुलिस भन्नुहुन्छ?
पुलिस पनि बन्दैन, केही नबन्ने।
के भन्ने त नि फेरि? पाइलट भन्नुहुन्छ त्यसो भए।
नै नै नै,
लो, अब के नबनेपछि के भन्ने त नि? बिहे गर्ने?
केही नबन्ने, बिहे पनि नगर्ने।
ला किन?
त्यस्तै यति बिहे गरेर के गर्ने हो र?
पछि त गर्नुहुन्छ होला।
पछि त गऱ्यो नि त, पछि त अब। हजुर।
हो, अलि यता आउनुहोस् कि किन उता भाग्नु भएको छ?
कहाँ भागेछु म?
डराउनु भएको मलाई देखेर?
डराएको छैन, कहाँ डराउने हुन्छ?
डराउनु भएको छ पक्कै पनि तपाईँ चाहिँ। अब तपाईँको साथी को को छन् सम्झिनु पर्यो।
हजुर। साथी, केटा साथी केटी साथी?
केटा साथी छन् कि हो नि तपाईँको नि?
केटा साथी त छैनन्।
हो र?
हजुरले सोधेको मात्रै के?
होइन, मेसेज आएको छ रे भने तपाईँलाई।
आएको छैन, आएको छैन, कहाँ आउने केटा साथी मेरो छँदै छैन, कोही छैन मेरो।
हो र?
हजुर हजुर
हो। अब त्यसो भए अब तपाईँ 11सम्म पढ्नु भएको रहेछ होइन?
हजुर हजुर।
अब तपाईँ एउटा ठुलो नेता भएर भाषण गर्नुहोस् त्यसो भए।
कहाँ भाषण गर्ने हुन्छ कि फेरि?
भाषण गर्नुहोस् त एकपल्ट, हामी सुन्छौँ हेर्छौँ।
के भाषण गर्ने? म नेता हाम्रो, म नेता हाम्रो
नेता जस्तै भएर के भाषण गर्नुहोस् के?
भाषण गर्दिनँ।
हो र?
हजुर।
ताली पड्काउनुहोस् त्यसो भए।
ताली हजुरले भाषण नगर्ने ताली पड्काउनु भन्नु भएन र भर्खर।
किन पड्काउनु भयो कि? होइन, अब जहाँ पायो त्यही भाषण सुने ताली पड्काउने हो त।
अनि हजुरले भनेपछि पड्काउनु पर्ने त।
सोझी इमान्दारी राम्रै हुनुहुँदैछ तपाईँ त है।
हो र, Thank you दादा।
हो र? ल धन्यवाद छ है।
हस् हस्।
अब हामी छुट्छौँ होइन? अब नाच्दै छुट्छौँ कि गीत गाउँदै छुट्छौँ अब?
कहाँ नाच्ने हुन्छ? गीत गाउन आउँदिनँ कि मलाई।
हो र?
हजुर।
त्यसो भए के गर्ने त अनि?
केही नगरौँ के है?
दौडिनुहोस्, भाग्नुहोस्।
दौड्ने पो? कहाँ भाग्ने म? घर भाग्ने कि वनमा?
ल हुन्छ बहिनी है, कुरा गरिदिने हो, धन्यवाद।
हस्, ल ल, नमस्ते दादा, नमस्ते साथीहरू सबैजनालाई।
ल हस्, नमस्ते।